दर्शक महानुभाव नमस्कार। नेपालको राजनीति जहिले पनि रोचक र अप्रत्याशित हुन्छ, तर पछिल्लो पटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको एउटा अभिव्यक्तिले सबैको ध्यान खिचेको छ। कसरी, आउनुहोस् घटनाक्रम क्रमशः बुझौं। कास्कीमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीलाई मानसिक अस्पतालमा जचाउन सुझाव दिएका हुन्।
म प्रधानमन्त्रीजीलाई एकचोटि मेन्टल हस्पिटल गएर जचाउन सल्लाह दिन चाहन्छु।
यो कुनै सामान्य टिप्पणी थिएन, यो एक गम्भीर राजनीतिक संकेत थियो, जसमा उनी ओलीको अभिव्यक्तिको आलोचना गर्दै यस्तो सुझाव दिन पुगे। अब हामी हेर्छौं प्रचण्डले के भने र किन भने। प्रधानमन्त्रीले प्रचण्डको योजना राजासँग मिल्ने छ भनेर बोलेको सुने। अहिले त धेरै भन्नु छैन, यदि त्यसो भनेको हो भने म प्रधानमन्त्रीज्यूलाई मानसिक अस्पतालमा जचाउन सल्लाह दिन चाहन्छु।
र तपाईहरुले सुन्नुभयो, यिनै प्रधानमन्त्री म सुन्दैछु आज पोखरा नै आएका थिए कि के थिए, तिनैले प्रतिनिधि सभामा भनेका थिए भव्य र सभ्य सभा हामीले आयोजना गरेको प्रतिगामी विरोधी चाहिँ सभालाई भनेर पनि बोलेका थिए। म सुन्दैछु आज आएर राजासँग मिल्ने अभियान हो प्रचण्डको भनेर पनि कहीँ न कहीँ बोलेरै भन्ने सुन्छु। म त अहिले त अरू धेरै भन्नु छैन। यदि त्यसै भनेको हो भने म प्रधानमन्त्रीजीलाई एकचोटि मेन्टल हस्पिटल गएर जचाउन सल्लाह दिन चाहन्छु।
उनले ओलीको अभिव्यक्तिलाई गलत र विकृत भन्दै खण्डन गरे। प्रधानमन्त्री ओलीले भनेका थिए, प्रचण्ड राजावादीहरूसँग मिल्न खोज्दैछन्, तर के साँच्चै प्रचण्ड राजावादी बन्न खोजिरहेका छन्? प्रचण्डले भने, उनीहरूले प्रतिगामी शक्तिहरू र राजावादीहरू विरुद्ध लडेर अहिलेको सरकारलाई पनि अप्रत्यक्ष रूपमा फाइदा पुर्याएका छन्। हामीले राजावादीहरू विरुद्ध, प्रतिगामीहरू विरुद्ध गरेको प्रतिवाद सायद अहिलेको भ्रष्टाचारीहरूको सरकारलाई केही राहत पुगेको हामीले महसुस गरेका छौँ।
हामीले राजावादीहरूका विरुद्ध गरेको, प्रतिगामीहरूका विरुद्ध गरेको प्रतिवाद सायद अहिलेको भ्रष्टाचारीहरूको सरकारलाई चाहिँ केही न केही राहत पुगेको जस्तो हामीले महसुस गर्यौँ। उनीहरूप्रति बढ्दै गरेको आक्रोशलाई हामीले प्रतिगामीहरूको, राजावादीहरूको निरङ्कुशतावादी हरकतको भण्डाफोर गरिदिँदा सरकारलाई केही न केही थोरै भए पनि राहत महसुस गर्यो।
यसबाट के बुझिन्छ भने प्रचण्डले ओलीको आरोपलाई स्पष्ट रूपमा अस्वीकार गरेका छन्। उल्टै उनले सरकारलाई भ्रष्ट भनेका छन्। यो केवल दुई नेताबीचको व्यक्तिगत मतभेद मात्र हो त वा नेपालको राजनीतिको ध्रुवीकरणको संकेत? यो वाको युद्ध वास्तवमा शक्ति सन्तुलनको लडाईँ हो, जसमा दुवै पक्ष आफ्नो राजनीतिक अस्तित्व जोगाउन संघर्ष गरिरहेका छन्। प्रधानमन्त्री ओली र प्रचण्ड बीचको सम्बन्ध पहिलेदेखि नै उतार चढावपूर्ण रहँदै आएको छ। सत्ता साझेदारी, निर्वाचन रणनीति र विचारधारामा उनीहरूको मतभेद अब सार्वजनिक आरोप प्रत्यारोपमा परिणत भएको छ। तर के जनता यस्ता वाक युद्धबाट थकित हुँदै गएका छन्? राजनीतिको स्थायित्व र उत्तरदायित्व माग गर्ने जनताको आवाज अहिलेको यथार्थ हो। नेताहरूले जनतालाई भुल्ने कि सम्झने, त्यो समयले देखाउँछ। ओली र प्रचण्ड बीचको यो ताजा वाकयुद्धले फेरि एकपटक नेपालको राजनीति कता जाँदैछ भन्ने प्रश्न उठाएको छ। के यो केवल चुनावी रणनीति हो कि गहिरो वैचारिक संघर्ष? शुक्रबार कास्कीमा आयोजित माओवादीको जनजागरण अभियानमा प्रचण्डले एकदमै कडा अभिव्यक्ति दिए। उनले प्रधानमन्त्री ओलीमाथि गम्भीर आरोप लगाए अनि यतिसम्म भने कि ओली मानसिक अस्पतालमा गएर जाँच गराउनु पर्छ। प्रधानमन्त्रीले प्रचण्डको योजना राजासँग मिल्ने छ भनेर बोलेको सुने।
यदि त्यसो भनेको हो भने प्रधानमन्त्रीज्यूलाई मानसिक अस्पतालमा जचाउन सल्लाह दिन चाहन्छु। यो कुनै सामान्य राजनीतिको भाषण थिएन। यो सिधै प्रधानमन्त्रीको मानसिक स्थितिमाथि प्रश्न उठाउने अभिव्यक्ति थियो। यो विवाद सुरु भएको हो प्रधानमन्त्री ओलीले दिएको एउटा बयानबाट। ओलीले भनेका थिए, प्रचण्ड राजावादी शक्तिसँग मिल्ने प्रयासमा छन्। यो टिप्पणी माओवादी अध्यक्षलाई अत्यन्त आपत्तिजनक लाग्यो। उनले ओलीको यो भनाइलाई गलत र मानसिक भ्रमको उपज भने। के यो दुई नेताबीचको मात्र व्यक्तिगत झगडा हो या फेरि पनि पुरानो युद्धको घाउ अझै नभरेको प्रमाण? ओली सत्ता संरक्षण, प्रचण्ड जनमत पुनः हासिल गर्ने प्रयास, दुवै एक अर्काप्रति अविश्वास। यो सत्ताको राजनीति हो जसमा हिजोका सहयात्रीहरू आज गम्भीर विरोधी बनेका छन्। तर यस्तो वाकयुद्धले जनतालाई के दिन्छ? हामीलाई नेताको गाली होइन, नीति चाहिएको हो। राजा होस् या गणतन्त्र, अब काम गर। जनता अब गाली गलोचमा होइन, स्थायित्व र सुशासनमा चासो राख्छन्। राजनीतिक झगडा त लोकतन्त्रमा सामान्य हो।
सरकार भने मुख दर्शक बनेर बस्यो। राजतन्त्रको गतिविधि, राजावादीहरूको गतिविधि जति बढे पनि त्यसको भण्डाफोर गर्ने, विरोध गर्ने, त्यसको विरुद्ध जनमत तयार पार्ने काममा सरकार बिल्कुल गैर जिम्मेवार देखा पर्यो र हामी बाध्य भएर त्यसको प्रतिवाद गर्नको लागि हामीले केही समय अभियानलाई रोकेर राजावादीहरूको वितण्डा प्रतिगमनका विरुद्ध हामीले काठमाडौँमा देखिहाल्नुभयो चैत्र 15 गते झन्डै 1 लाख भन्दा बढी जनतालाई उतारेर त्यसको भण्डाफोर हामीले गर्नु पर्यो। यथास्थितिवादी र प्रतिगामीहरूको बीचमा कहीँ न कहीँ साँठगाँठको सम्भावना देखा पर्यो। तपाईहरुले देख्नुभयो चैत्र 15 गतेको मुख्य ब्यानर नै हामीले यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध विरोध प्रदर्शन र सभा भनेर हामीले राख्यौं र त्यो विशाल प्रदर्शन अहिलेको सापेक्षतामा त्यो प्रदर्शनले राजावादीहरूको हरकतहरूलाई, राजावादीको प्रतिगामी षड्यन्त्रलाई राम्रैसँग प्रतिवाद गर्यो, जवाफ दियो।
तर जब नेताहरू एक अर्कालाई मानसिक अवस्था सुधार्न सुझाव दिन थाल्छन्, त्यसले देशको सन्देश के जान्छ? यो आत्मसमीक्षाको समय हो, नेताहरूका लागि पनि, जनताका लागि पनि। तपाईलाई के लाग्छ, के प्रचण्डको अभिव्यक्ति जायज थियो? के ओलीको टिप्पणीले रेखा नाग्यो? तपाई के सोच्नुहुन्छ? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। राजनीति बुझ्न, नेपाल हेर्न हाम्रो च्यानल निगरानी टाइम्स टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। लाइक, सेयर र कमेन्ट गर्नुहोस्। प्रचण्डको अभिव्यक्ति ठिक थियो कि गलत? सत्य, तथ्य र ताजा समाचारका लागि निगरानी टाइम्स टिभी हेर्दै गर्नुहोस्।